हामी हरेक कुराहरू कल्पनाभन्दा पनि एक्सपेरिमेन्टबाटै आएका छौँ, एक्सपेरिमेन्टको रिजल्टबाट आएका छौँ। नेपालमा के देखिन्छ भन्नु होला भने मार्क्सवाद जर्मनबाट आएको देखिन्छ, लेनिनवाद रसियाबाट आएको देखिन्छ, सम्वर्धनवाद बेलायतबाट आएको देखिन्छ, उदारवाद युरोप अमेरिकाबाट आएको देखिन्छ, माओवाद चिनबाट आएको देखिन्छ, पुँजीवाद युरोपबाट आएको देखिन्छ, त्यस्तै समाजवाद पनि युरोपबाट आएको देखिन्छ। वेस्टफेलिया युरोपबाट चाहिँ एकल राष्ट्रिय राज्य आएको छ, वेस्टफेलिया युरोपबाट बहुराष्ट्रिय राज्य आएको छ, प्रजातान्त्रिक समाजवाद इन्डियाबाट आएको छ।
राजावाद कहाँबाट आयो त्यो पनि लेख्नु भयो नि त।
हजुर हजुर,
त्यो राजावाद त आएन
राजा त परम्परा हो।
राजावाद त नेपालमै छँदैछ नि, होइन? सुन्नु है त, यो सबै प्रयोगशाला तपाईँले भन्ने कुरो भयो नि, होइन त?
राजस्थानतिरबाट आयो।
हजुरले जे मलाई अहिले सम्झाउनु भयो, एकछिन जे हजुरले मलाई सम्झाउनु भयो, हामी अलरेडी यी नेपाललाई प्रयोगशाला बनाए भन्ने कुरो यकिन गरेका छौँ, होइन?
त्यो अर्को त राजावाद देखिएन क्या त्यसमा। पालो आउँछ तिम्रो पनि अहिले पालो आउँछ।
त्यसपछि हामीले अगाडि के सार्यौँ भने यी विदेशी विचारको प्रयोगशाला नेपाल इतिहासमा पनि कहिल्यै थिएन, अहिले भयो। अब यसलाई फेरि यो सरहदभन्दा बाहिर लानुपर्छ। त लाने हो भने के त एउटा त चाहियो नि त फेरि हो।
बढाउनु पर्यो।
त्यो भएकाले हामीले के ल्यायौँ? सहृदयता दर्शन। अघि मैले भने नि राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थितिगतात्मक प्रगतिवाद, जे जे भनौँ हामीले कोइन गरेका कुराहरू होइन, जसले नेपालको मौलिक शासन व्यवस्था अगाडि ल्याउँछ। पञ्चायत भन्ने व्यवस्था राजा महेन्द्रले मौलिक ल्याएको हो नि त,
एकदम मौलिक
ल्यायो त्यो कुरो मान्नै पर्छ, सही कुरो मान्नुपर्छ।
हो। त्यसो भए नेपाललाई फेरि एकदलीय पञ्चायती व्यवस्था चाहिँ होइन, बहुदलीय, तर नेपालकै शासन व्यवस्था चाहियो। अब एक्सपेरिमेन्टमा आउनुभयो भन्नुभयो नि, हामीले झट्ट हेर्दा यसलाई हजुरलाई यो लाग्यो, यसमा मेरो दुई मत छैन है, तर हजुरले अब के बुझिदिनु पर्यो भने यो अलरेडी एक्सपेरिमेन्ट भएर पनि सफल भएको राम राज्यलाई हामी कसरी लिने? अहिंसाका प्रतिमूर्ति भनेर गान्धीलाई भन्दा राजा जनकलाई किन नमान्ने?
हो। हामी गान्धीलाई मान्ने, जनकलाई पनि
न्यायका कुराहरू पश्चिमतिर जानुभन्दा रामशाहका कुरा किन नस्वीकार्ने? देश बनाउने एजेन्डाहरू विदेशीका भन्दा पृथ्वीनारायण शाहका किन नस्वीकार्ने? हो, त्यसो हो भने अलरेडी प्रयोग भइसकेका पृथ्वीनारायण शाहले दिएको उपदेश एक्सपेरिमेन्ट हो र अनुभव हो नि। त्यो अनुभव हामी प्रयोग गरौँ न त बाबा, पुर्खाले दिएको अनुभव छँदैछन्, के को एक्सपेरिमेन्ट? फटाफट काम गरे भयो भने यसको रिजल्ट के आउँछ भन्ने छँदै छैन नि।
पृथ्वीनारायण
त्यसैले हामी एक्सपेरिमेन्ट होइन, हाम्रो मोडल भनेको एक्सपेरिमेन्ट होइन, अलरेडी पुर्खाले एक्सपेरिमेन्ट गरिकन त्यसको गुड रिजल्ट प्रयोग गरेका, अब फेरि त्यतै जानुपर्छ। तर हामीले त्यहाँनिर हामीले कन्डिसन राखेका छौँ प्रभु, प्राचीनमा प्राचीनतमदेखि नवीनमा नवीनतमसम्म जाने हो।
लोप भएकोलाई फेरि पुनः जागरण गर्नु,
त्यसैले हामी स्थिति गत्यात्मक हौँ, यथास्थिति पनि होइनौँ, पश्चगमन पनि होइनौँ। किन समय त घुमिरहेको छ नि, सूर्य त सधैँ घुमिरहेको छ नि, हामी चाहिँ नघुमेर हुन्छ र? हामी पनि घुम्नुपर्छ, हाम्रो विचार घुम्नुपर्छ। त्यसैले यसमा मैले हजुरले भनेको कुरामा काहीँ दुई मत राखिनँ, तर अलरेडी फेरि के पुष्टि गर्न खोजेँ, हामीले ती कुराहरूलाई पहिले नै अनुसन्धान होइन, अनुभव विश्लेषण गरेर नेपाललाई विदेशी विचारका प्रयोगशाला बनाइएको छ, यसलाई हटाऊँ र आफ्नै स्थापना गरौँ है। सत्ताबाट नै त्यो विचारलाई परास्त गरियो भने शिक्षामा पसेको त्यो विकृति पनि हटाउने कुरा बन्छ। हाम्रो उहिले गुरुकुलमा व्यापार हुन्थ्यो र? पानीमा व्यापार हुन्थ्यो र? हुँदैन थियो नि। आदरणीय महिला शक्तिहरूलाई हामी पुरुषका भोग्य वस्तु भन्थ्यौँ र? कन्या केटी पुज्ने चलन होइन र हाम्रो?
अहिले पनि छ त्यो।
अहिले पनि छ।
देखाउनलाई छ,
त्यसो भए हामीसँग थुप्रै आफ्नै खजना छन् यो देशलाई उन्नत बनाउन र विश्वको लागि पनि नवीकरण के अरे त्यो अनुकरणीय गराउनको लागि के। विश्वका महिलाहरूले जुन नारी सशक्तिकरण भने नि, कहाँ नारी सशक्तिकरण छ र? मैले त नारी सशक्तिकरण देखिनँ त्यहाँ अनुभव गर्दा, किनभने सँगै बसे काम गर्दा सँगै बसेकी एकजना अफ्रिकन तर अमेरिकन त्यो कहानी सुनाउँछु। गफ गर्दै थियौँ, म मेरो काम गर्दै थिएँ, उसको काम गर्दै थिएँ, हामी कम्प्युटर एउटा वेयर हाउसमा काम गर्थ्यौँ। त्यो प्रसङ्गले के आयो त्यो चाहिँ मैले बिर्सेँ, घटना मात्रै मलाई याद छ। लीला मसँग I have 3 granddaughters, 2 grandson, नाति नातिना छन् अरे, दुईटी छोरी छन् अरे, दुईटा छोरा छन् अरे, but I am still unmarried. Leela, अचम्म लाग्दैन? नाति नातिना भइसक्यो, I am still unmarried. त्यही पद्धति नेपालमा आउँदैछ नि त, यो प्रजातन्त्रको बाटो भएर, यो डेमोक्रेसीको बाटो भएर।
त्यसलाई रोक्नु पर्छ।
अब यो स्वीकार्ने त कि श्रीमान श्रीमतीको सम्बन्ध भनेको सोसियल कन्ट्याक्ट हो। सोसियल कन्ट्याक्ट त कुरो नमिलेपछि ब्रोकन।
हुन्छ नि त, होइन र? कि हाम्रो चाहिँ अग्नि साँची राखेर तीन फन्का घुमेर कान्छी अम्लो समातेर ब्राह्मण वाक्य पढेर गोत्रै फेरेर दिने चाहिँ वैज्ञानिक हो। कुन भरपर्दो हो, कुन परिपक्व हो? यदि यो कुरो थाहा पाउने हो भने तिनीहरू पनि लालायित हुन्थे क्या। तर हाम्रा कुरा जति चाहिँ दबाइएको छ, होइन?
हो, दबेको छ।
उताबाट नारी स्वतन्त्रताको नाउँमा सँगै लोग्ने स्वास्नी छन्, अर्को केटो आइपुग्यो र त्यो स्वास्नीको साथी छ भनेदेखि he is my boyfriend भन्छ। हामी यहाँ चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेको केटा साथी र केटी साथी बुझ्छौँ। त्यहाँ बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेको अविवाहित स्वास्नी या अविवाहित लोग्ने हो। जोसँग विवाहित लोग्नेसँग गरिने जे जे कर्म हुन् ती गरिन्छ, त्यसलाई मात्रै उनीहरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छन्, होइन भने फ्रेन्ड मात्रै भन्छन्। त्यो त कुरा याद गर्नु।
हो।
लोग्नेसँगै चाहिँ he is my boyfriend भनेर देखाउँछ यार। यही मान्ने हो त हामी। यही मानेको भए सीता माता माता हुन्थिन्।
कहाँ माता हुन्छ?
त्यसो भए हामीसँग यति हाम्रा शास्त्रीय उदाहरणहरू छन् अलरेडी प्रयोग भएका, जसले गौरव गर्न हामीलाई लायक बनाउँछ नि। त्यो कुराको पुनर्जागरण गरौँ न। अनि त्यो कुराको पुनर्जागरण न प्रजातान्त्रिक समाजवाद बोकेर हुन्छ, न साम्यवाद बोकेर हुन्छ। के बोक्नु पर्यो? सहृदय दर्शन बोक्नु पर्यो, राज्य राष्ट्र सिद्धान्त बोक्नु पर्यो। त्यो सहृदय दर्शन र राज्य राष्ट्र सिद्धान्त बोक्दा जरोकिलो आइडियोलोजी बन्छ। त्यो जरोकिलो आइडियोलोजी भन्दा मौलिकतावाद अगाडि सर्छ। अनि त्यसको त्यो देखिने कुराहरू के हो? प्रतिमान हो। त्यहाँबाट अगाडि बढौँ न, त्यो हाम्रो अनुरोध
ठिक छ, ठिक छ।
है।